हामी सबैले बडो रमाइलो नामले चिन्छौँ, सेतो कपाल हुनुभएको लिम्बुनी दिदी हो। उहाँ नेपालमा त्यो नामले बडो चर्चित पनि हुनुभयो। त्यस्तै यहाँहरू थुप्रै त्यत्तिकै चिन्ता गर्ने र यहाँ आज उपस्थित नहुनुभएका, पहिले त उहाँलाई सम्झ्यौँ। आज संयोग राम्रो छ, अध्यक्ष दुईजनै यहाँ नभए पनि मलाई लाग्छ दुईजनाकै स्पिरिट यहाँ मैले देखेको छु।
शेखरजी,
मैले यो किन भन्दैछु भने यहाँ थुप्रै यो दीर्घामा बस्नुहुने, खास गरी अहिले हामीले पीएनओ भनिरहेका समुदायको एउटा ठुलो विरक्ति थियो। उहाँहरूले पटक पटक सुनाउने गर्नुहुन्थ्यो, के गर्नु हो सर, अब हामी त आफै पो अल्मलियौँ, के गर्नु? अनि उहाँहरूले एउटा चिज मलाई खुसुको भन्नुहुन्थ्यो, कार्यक्रममा सर जानुहुन्छ, हामी त्यसै गर्छौँ भन्नुहुन्थ्यो। यो पीडा मैले धेरै लामो समय रहन पाएन। मैले यो किन भनिरहेको भन्दा जुन बेला एनआरएनए भन्ने सङ्गठनको सिर्जना हुँदै थियो त्यो बेला म अलि तन्नेरी थिएँ। म 2001 देखि 5 सम्म नियोग प्रमुखको रूपमा कायरोमा कार्यरत थिएँ। पुरै गल्फमा एउटा मात्रै दूतावास थियो साउदी अरबमा, अफ्रिकामा कहीँ पनि थिएन। साइप्रस, इजरायलदेखि लिएर गल्फका धेरै देश र अफ्रिका हेर्ने त्यही एउटा नियोग। उपेन्द्रजीले सम्पर्क गर्नुभयो, मलाई त अनौठो सपना जस्तो लाग्यो, ए हाम्रो पनि त अब एसोसिएसन हुन्छ है, किनभने अरू ठुला देशका छिमेकी देशका हामी सुन्थ्यौँ। किन त्यो पीडा हुन्थ्यो भने त्यो बेला कुनै नेपाली कुनै जस्तो मलाई अहिले सम्झना छ, मादागास्करमा अलपत्र हुँदा मैले गुहार्ने ठाउँ भनेको त्यहाँ रहेका नेपाली युएनमा काम गर्ने यस्तै कसैलाई खोज्ने मात्रै हुन्थ्यो। र साँच्चै भन्दा एउटा ठुलो मेरो आफ्नो हात थपिए जस्तो भएको थियो। म त्यो बेलादेखि यो उत्साह बोकेर हिँडेँ, राम्रो पनि भयो। हामी जहाँ पुगे पनि, अमेरिका पुगे पनि, युरोप पुगे पनि, यहाँ पुगे पनि यो क्षेत्र बाहेक अरू ठाउँका नेपालीहरूको पहिलो पुस्ता चलिरहेछ। अघि डाक्टर साहबले यहाँ भन्नुभयो, अहिले पीएनओको समस्या सल्टाइएन भने अब केही पुस्तापछि उहाँकै छोराछोरीले त्यो बेहोर्नुपर्छ। मैले यो त सायद यहाँ मेरो सेतो कपाल हुनुभएको दिदी आइपुग्नु, यता कुमारजीहरू पैसा कि छैन, मेरो टेबलमा धेरैचोटि भनेको छु, तपाईँको लडाइँ तपाईँको लागि मात्रै लड्दै हुनुहुन्न, यो अहिले नेपाली नागरिकता बोकेका छोराछोरीको लागि पनि लड्दै हुनुहुन्छ। मैले जागिर गर्दा जम्मा 1.5 लाख मान्छे विदेशमा थिए, हामी ठुलो सङ्ख्या मान्थ्यौँ। अब 1.5 लाख भएकोले हामी ठुलो सङ्ख्यै मान्दैनौँ एउटा देशमा, हिजो विश्वभरि थियो। यो परिवेश सबै छोडे पनि हामीले भन्ने विषय के हो भने हामी भर्खरै मात्र, यद्यपि हामी 6-7 पुस्ता हौँला, तर आर्थिक हिसाबले र हाम्रो सङ्गठनको हिसाबले थाइल्यान्डमा पनि पहिलो पुस्ता चलिरहेको छ। थाइल्यान्ड पनि पहिलो पुस्तामा छ, किनभने एम्बेसी साक्षी छ यहाँ कसरी हामी नागरिकताका लागि लड्यौँ, एम्बेसीले के भूमिका गर्यो, सरकारले के भूमिका गर्यो। म्यानमार अझै पहिलो पुस्ता हुन कठिन भइरहेको छ। अहिले पनि लखिटेनी कि भाग्ने कि ऊ ढुक्क हिसाबले बस्न सकेको छैन। त्यसको चाप हामी यहाँ भोगेका छौँ। कसरी ती साना नानीलाई नेपाल पठाएर सुरक्षित गर्न सकिन्छ भनेर हामी पटक पटक विभिन्न समूहमा, आज बिहान पनि म यो छलफल गरेर आएको छु अर्को समूह। मैले किन यसो भन्यो भन्नुहुन्छ भने भन्नुहोला, मैले हेर्ने देश म्यानमार होइन, म अरू 5 देश हेर्छु। धेरैलाई लाग्ला यो कर्मचारी हो, म कर्मचारी हो, म नेपाल सरकारको कर्मचारी हो, राजदूत हो अहिले पदले, तर म त्यो देशको मात्रै राजदूत होइन, त्यो सभ्यता, संस्कृति, त्यो भूमि, त्यो सम्पूर्ण जातिको पनि राजदूत हो। मैले त्यसरी हेर्ने भएको। त्यसैले मेरो छ। यहाँहरूलाई अनौठो लाग्ला, यहाँहरूले राख्ने थुप्रै माग मेरा टेबलमा ड्राफ्ट गरेर गएका थिए, यहीँनिरै हुनुहुन्छ मेरा अगाडि। ए तपाईँले मागै राख्न जान्नु भएन, यहाँ आउनुहोस् भनेर म आफै लेख्थेँ, त्यो चिज मलाई दिनुहोस् भन्थेँ, किनभने यो मैले उहाँको लागि गरेको होइन। अहिलेको समाजमा हामी कल्पना गर्दैनौँ मेरो एउटा देशमा गएर बस्छ, मेरो भूमि मात्रै देश हुन्छ, मेरो भूमिभित्र मात्रै नेपाल बस्छ भन्ने होइन। अहिले नेपाल करिब करिब 150 भन्दा धेरै देशमा पुगेको छ। मैले यो कोरोनाको बेलामा म जुन विभागको प्रमुख थिएँ, उद्धार गरेर हेर्छु भनेर अनलाइन रजिस्टर गर्नुहोस् भनेको 122वटा मुलुक रजिस्टर भएको थियो। हामीलाई यहाँ सहयोग चाहिन्छ, हामीलाई सम्पर्कमा राखिदिनुहोस् भनेर। त्यो भनेको कोरोना बेलाको कुरा हो। त्यसैले हामी अहिले बिस्तारै छौँ, तर हामी धेरै पीडित हुनु पर्दैन, हामीले चित्त दुखाउनु पर्दैन। हाम्रो वास्तविक खुलापन भनेको 1950 पनि होइन, 1990 पछि सुरु भएको। हामी भर्खरै मात्रै अरू संसारसित अन्तर्क्रिया गर्दै हिँडेको समाज आज हामी करिब 90 देशमा त सङ्गठनै बनाएर बस्नु भएको छ। नेपाली नियोगहरू 40वटा देशमा 40वटा पुगिसके। म जाँदा मैले जागिर सुरु गर्दा 17वटा मात्रै थियो। यो सबै विषयलाई एकातिर छोडेर आजको तपाईँको टाइटलको अर्थ मैले बेग्लै बुझेको छु। मिट भनेको मान्छे मिट गर्ने होइन, तपाईँहरूको भावनाले मिट गरोस् भन्ने हो यो। ग्रिट भनेको तपाईँको डिफ्रेन्सियललाई पनि ग्रिट गर्नुहोस् र एउटा प्रणालीमा टुङ्ग्याउनुहोस् भन्ने हो। तपाईँहरू एक ठाउँ बसेर भोज खाएर यो कुनै मिट एन्ड ग्रिट हुँदैन। मिट एन्ड ग्रिट भनेको तपाईँको भावनाको मिलाप हुन्छ कि हुँदैन, तपाईँका फरकलाई स्वागत गर्न सक्नुहुन्छ कि सक्नुहुन्न र एउटा प्रणालीमा तपाईँ सुल्झाउन सक्नुहुन्छ कि सक्नुहुन्न। यो तपाईँहरूसँग मात्रै जोडिएको प्रश्न होइन। नेपालको राजनीतिक दलहरूलाई जति गाली गर्नुहोस् त्यत्तिकै जिम्मेवार हाम्रो बाहिर बस्ने नेपाली समुदाय पनि हुन्छ। हरेक पार्टीका बाहिर सङ्गठन छ, त्यो त हामीले भोगिरहेछौँ नि हरेक दूतावासमा काम गर्दा। त्यसैले हामी कोही एकअर्काबाट अछुतो छैनौँ, एकले अर्काबाट सिक्दैछौँ। हामी सँगसँगै ग्रो गर्ने हो, यो भित्र र बाहिर भन्ने प्रसङ्गै होइन। र मैले अहिले आश गरेको र भन्ने विषय के हो भने हामी अब सधैँ चाडबाड मात्रै मनाएर बस्ने होइन। लुगा कपडा, तिज, दसैँ, मुन्दुम अथवा मकर सङ्क्रान्ति, यो भैलो यतिले मात्रै हाम्रो परिचय बन्दैन। म आएको 2 वर्षमा तपाईँहरू सबैको संस्थामा पुगेर एउटै भन्ने गर्छु, अब नेपालले लगानी सम्मेलन थाइल्यान्डमा गर्न सक्नुपर्छ। नेपालका यहाँ बसेका मान्छेले अब कुन क्षेत्रमा लगानी गर्ने, अब शिक्षामा हामीले के गर्ने, अब हाम्रो पुस्ता कहाँ पुग्ने, अब हामी कुन कुन मुलुकमा नेपाली मूलका मान्छेहरूले पढ्ने विद्यालयहरू राख्ने, कहाँ कहाँ हाम्रा विश्वविद्यालयहरू हुने। अहिले ठुलो सङ्ख्या हामी बाहिर हुनुको अर्थ हाम्रो बजार आफैमा हो। कहाँ कहाँ हाम्रो बजार स्थापित गर्ने, कुन कुन क्षेत्रमा हाम्रो उद्योग सुरु गर्ने, अबका छलफल त्यता हुनुपर्छ। अब हाम्रा पुस्ताहरू कसरी राम्रो विश्वविद्यालयमा पठाउन सकिन्छ, कसरी त्यो देशको राजनीतिमा स्थापित गर्न सकिन्छ, व्यवसायमा स्थापित गर्न सकिन्छ, त्यो विषयमा केन्द्रित हुने हो। यो झगडा गरेर यो सङ्गठन, त्यो अध्यक्ष, यो फेज पुरा हुनुपर्छ। अब हामी दोस्रो चरणमा प्रवेश गर्नुपर्छ। यो त मैले आजभन्दा 25 वर्ष कति हुन्छ, 2001, 24-25 वर्ष अगाडि सोचेको भन्दा पनि तल झरेका छौँ कहिलेकाहीँ। तर त्यो फेरि तपाईँहरूमा मात्रै गल्ती पनि भएको होइन, हामी आफै सरकारभित्र बस्नेहरूले पनि कहिलेकाहीँ त्यस्तै खालको भूमिका गरेका छौँ। त्यो एक अर्काको पर्याय भएका छौँ, एउटाले अर्कालाई दोष दिनु यसको कुनै अर्थ रहँदैन। त्यसैले यो मिट एन्ड ग्रिट भनेको डिफ्रेन्सेसलाई पनि समाधान गर्ने एउटा प्रणाली हुन्छ, त्यसलाई हामीले ग्रिट गर्छौँ भने हो जस्तो लाग्छ मलाई। र हाम्रा मतभित्र मनभित्रका विषयहरू पनि मिट गर्छौँ, त्यो हिसाबले तपाईँको मिट एन्ड ग्रिट हुन्छ भन्ने मैले बुझेको छु। मलाई भौतिक रूपमा को उपस्थित हुनुभयो त्यति अर्थ राख्दैन, दुइटै अध्यक्ष यहीँ भए जस्तै लागेर म यो कुरा भन्दैछु। उहाँले नै दुइटै अध्यक्षको अनुहार बोकेर आउनु भएको छ भन्ने मलाई विश्वास छ। यो कानुनको सुरु ड्राफ्ट हुँदादेखि म आफै संलग्न भएको छु। यदि दोष दिनुहुन्छ भने म पनि दोषी हो। किन दोषी हो भन्दा मलाई तपाईँहरूभन्दा पहिले ब्रिटिस गोर्खा आएर भेट्नु भएको थियो, जो बेला म कन्सुलर प्रमुख थिएँ 2010मा। सर हामीलाई बिर्सिनु भयो नि भन्नुहुन्थ्यो, हो बिर्सिएको, किनभने त्यो बेला त त्यही नै ठुलो कुरो भएको थियो। हामीले एनआरएनए बन्नु नै हामीलाई ठुलो उत्सव उपलब्धि भएको थियो। त्यही एनआरएनएको फोरमभित्र अहिले हामीलाई अर्को पनि चिज छुटेछ भन्ने महसुस गर्ने फोरम त त्यही भयो नि। त्यसैले त्यसको उपादेयतालाई यहीँ टुङ्गियो, केही भएन भन्ने पनि होइन। कसले रिकग्नाइज गर्यो त हाम्रो बाहिरका मान्छेहरूलाई जोड्नुपर्छ। हाम्रो समाज नेपालको त्यो चौहद्दीभित्र मात्रै सीमित छैन भन्ने महसुस त गरायो नि। म जस्ता कर्मचारी, तपाईँ जस्ता बाहिर बस्ने मान्छे, यो सबै ठाउँ हेर्दा हामी क्रमशः वृद्धि हुने क्रममा छौँ। गल्ती कमजोरी हुन्छन्, यसबाट पाठ सिक्दै जसरी अहिले उठ्नु भएको छ उहाँहरूलाई हामीले फेरि एकचोटि तपाईँले एउटा नयाँ टर्नमा पुगाउनु भएको छ। जसरी स्थापना गर्दा एउटा पुस्ताले गरेको थियो, जुन उत्साह थियो, अब तपाईँहरूले डिफ्रेन्सिएटलाई पनि हामी ल्याउन सक्छौँ है भन्ने रियलाइज गर्नुभएको छ। र मलाई लाग्छ यो खुसी सेतो कपाल भएको लिम्बुनी दिदीमा मात्रै होइन, थुप्रै अलिकति फ्रस्ट्रेसन पोख्नेहरूलाई पनि आज उज्यालो अनुहार देख्दैछु। हामी जस्ता सरकारी निकायमा बसेर पनि ए मेरो त एउटा सहयोगी अङ्ग हो भन्ने मान्छेहरूलाई पनि असाध्यै आनन्द आएको छ। हामी एउटै भन्थे, म मेरो कार्यक्रममा म औपचारिक रूपमा अहिले तपाईँहरूको विभाजनपछि पहिलोचोटि आउँदैछु दुइटैको कार्यक्रम, तर म एनआरएनए भनेर एउटै निम्तो गर्थेँ, दुइटै आउनुहुन्थ्यो। म एनआरएनए भन्थेँ, दुइटै आउनुहुन्थ्यो, दुइटैलाई म त्यहीँ गाली गर्थेँ, त्यहीँ भन्थेँ नेपाल त छुट्टै होइन होला नि, यहीँ बस्नुहोस्, म त एनआरएनए मात्रै भन्छु। अस्ति पनि यहाँ भन्नुभयो सर हामी जान्छौँ, बाढी आएको छ, हामी सहयोग गर्न जान्छौँ भन्नुभयो। अर्कोलाई भन्नुहोस् भने यहीँ हुनुहुन्छ नि, त्यो अर्कोलाई भन्नुहोस् है कहाँ गएको छ, उसलाई पनि राख्नुहोस् त्यहाँ, एनआरएनएको एउटै राख्नुपर्छ, दुईवटा ब्यानर हुँदैन, अनि एम्बेसीले त्यहीँ थप्छ। त्यसरी अनि हामी जोइन्टली जानुभयो। सानो टोकनका रूपमा पनि नेपाली समुदायले नेपाल सरकारको संलग्नतासहित हामीले सहयोग गर्न सक्यौँ। त्यही हो, हामी सँगै उभिए मात्रै बलियो भइन्छ। एक्लै उभियो भने, कोट्याउँदै जानुभयो भने प्याजको गुदी नखोज्नु होला, केही हुँदैन। सँगै बस्दा मात्रै ठुलो देखिन्छ, त्यसको आकार त्यही हो। प्याजको गुदी खोज्नेतिर नलाग्नु होला, हेर्दै जानुभयो भने कुनै दिन तपाईँले आफूले आफूलाई घृणा गर्ने अवस्थामा पुग्नुहुन्छ। त्यो हाम्रो परिचय होइन। त्यसैले म दुईटै चिज भन्थेँ, हामी अल्पसङ्ख्यकका देश हौँ। कसैले म राई हो भन्छ भने त्यो नेपाली हो, राई अन्त हुँदैन। लिम्बू भन्छ भने त्यो नेपाली हो, मगर भन्यो भने नेपाली हो, गुरुङ भन्यो भने नेपाली हो, त्यो बाहुन भन्यो नेपाली, छेत्री भन्यो नेपाली, त्यो नेपाली भएर भएको हो। त्यही हो मेरो देशको परिचय। सबभन्दा ठुलो सङ्ख्या भनेकै त 16% छ। यति सुन्दर चिज, कसैले कुनै समुदायले कुनै समुदायलाई अपहेलना गरेर बसेको देश होइन। तपाईँ हाम्रो सभ्यता भनेको मिथिला सभ्यताको केन्द्र हो, किराँत सभ्यताको केन्द्र हो, खस सभ्यताको केन्द्र हो, बुद्धको केन्द्र हो। बुद्धले अस्ति भर्खरै हामीले मेडिटेसन डे मनायौँ, विपश्यना ध्यानको सुरुवात कपिलवस्तुमा 7 वर्ष हुँदा मैले गरेको हो भनेर त्रिपिटकमा स्वयं बुद्धले भन्नुभएको छ। हामी यी 4-6वटा संसारका पुराना सभ्यताका धरोहर भएको हो। हाम्रोमा विविधता हुनु त स्वाभाविक हो नि, त्यो कुरो महसुस गर्नुपर्छ। त्यसैले हामी एक ठाउँ उभिँदा मात्रै हाम्रो अस्तित्व हुन्छ। अब सङ्गठन त छोडिदिनुहोस्, समग्र समाज, तपाईँ बर्मेली नेपाली हुनुहोस्, थाई नेपाली हुनुहोस्, नेपालबाट आएको नेपाली हुनुहोस्, तपाईँ नेपाली हो भने त्यो नै पर्याप्त हुन्छ मेरा लागि। त्यसैले आजको यो मिट एन्ड ग्रिटको मैले बुझेको अर्थ त्यही हो। सायद हामी बुझाइको एउटै पानामा छौँ भन्ने मेरो बुझाइ छ। र तपाईँहरू सबैलाई जो साह्रै पीडा भोग्नु भएको थियो, तपाईँहरू त आफआफ्ना यो सङ्गठन कि त्यो सङ्गठनमा व्यस्त हुनुहुन्थ्यो धेरै जसो, तर अलि पर बसेर हेर्ने थाई नेपाली र बर्माबाट आउने नेपालीहरूको छुट्टै पीडा थियो। उहाँहरू सधैँ भन्नुहुन्थ्यो, सर यी मिल्दैनन्, यस्तै हुन्छ, के गर्ने हामीले, यो पीडा हुन्थ्यो। त्यसैले यो खुसी आज जे दिनुभएको छ यो निरन्तर अब योभन्दा बलियो खुसी बनोस्। नेपालीहरूले अब यस्ता सानोतिनो फेजबाट सिकिसकियो, अब त झन्डै झन्डै एक चौथाइ भयो शताब्दीको। अब भनेको हामीले कुनै दिन अब मिलाप सिलापतिर छोड्नुहोस्, अब नेपालले आसियान रिजनमा इन्भेस्टमेन्ट समिट गरोस्, इन्टेलेक्चुअल्सहरूको समिट गरोस्, एआईको समिट गरोस्, यङ अन्टरप्रेन्योर्सहरूको समिट गरोस्, वर्ल्डका राम्रा साइन्टिस्टहरूको समिट गरोस्, त्यहाँ नेपालीलाई हेर्न पाइयोस्, त्यहाँ तन्नेरीहरूलाई हेर्न पाइयोस्, त्यहाँ नेपाली नागरिकता र पासपोर्ट बोकेर आयो कि म्यानमारको बोकेर आयो कि थाई बोकेर आयो कि होइन, नेपाली जातको मान्छे कहाँ पुग्यो, अब कहाँ पुग्नुपर्छ भन्ने योजना बनाउन सकियोस्। त्यहाँ मात्रै मैले आनन्द मान्दैछु। तपाईँहरूको यो एउटा स्टेप बनोस्, त्यही हो मिट एन्ड ग्रिट भने। हेर्नुहोस् त, यसरी हेर्नुहोस्, कसैलाई नबोली नसोधी हेर्नुहोस्, छुट्याइदिनुहोस् न मलाई, को म्यानमारको हो, को थाईको हो, को नेपाली हो, एउटै छ नि। त्यही हो मिट एन्ड ग्रिट भने। त्यसको पनि अर्थ हो, मेरो अपेक्षा त्यही हो, मेरो शुभकामना त्यही हो। यो वर्षलाई सुखद बनाउन सुरु गर्नुभएकोमा तपाईँहरूलाई फेरि धन्यवाद। र अब उहाँहरूले दायाँ बायाँ गर्दा यहाँकोलाई म हिजो जे भन्थेँ, तपाईँ एक ठाउँ उभिनुहोस् त, उनीहरू मिल्न बाध्य हुन्छन् भन्थेँ, तपाईँहरूको पनि जिम्मेवारी छ।
यति भने मैले र बोलाउनु भयो, सम्झाउनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। नयाँ वर्ष।